नमस्कार साथीहरू। च्याम्पियन्स लिगमा एएस मोनाका र बार्सिलोनाको म्याचको बारेमा म के भन्न गइरहेको छु। अब यो बार्सिलोनाले स्टार्टिङ सिजनमा केही तहल्का मचाएको थियो, तर च्याम्पियन्स लिगमा एएस मोनाकोसित बार्सिलोना 2-1 गोलले हारेको छ। अब भयो यो, अब यो सरप्राइज हो भनौँ या अब यसलाई एक्सेप्टै गर्नुपर्ने हो, अब के हो यसको बारे चाहिँ म यो भिडियोमा चाहिँ अब म भन्ने गइरहेको छु। जे होस्, हामीले यो कुरा मान्नै पर्छ कि बार्सिलोनाले एएस मोनाकोसित पराजित भएको छ, यो रियलिटी हो, हामी जाग्नुपर्छ, स्पेसली बार्सिलोना फ्यानहरू र फुटबल फ्यान पनि भन्छु, किन भन्दाखेरि टप टप क्लबको फ्यान फलोवर वर्ल्ड वाइड हुन्छ। अब म पोइन्टमा आउँछु। अब बार्सिलोनाको सबभन्दा पहिला के हुन्छ भन्दाखेरि, अब म्याचमा के हुन्छ भन्दाखेरि, अब बार्सिलोनाको गोलकिपर टेर स्टेगनलाई चाहिँ धेरै आरोप लगाइरहेको छन्। हुन पनि उनको मिस्टेक थियो, उनले चाहिँ पास गर्दाखेरि उनले गलत पास गरेको हुनाले उनले गलत ठाउँमा पास गर्छन् र एएस मोनाकोको फ्रन्ट लाइन स्ट्राइकर या अफेन्स प्लेयर आएर त्यहाँ कन्भर्ट गर्न खोज्दाखेरि बार्सिलोनाको प्लेयरले बाध्यताले फल हाल्नुपर्छ र उनले रेड कार्ड पाउँछन्। म्याचको 16 मिनटमा I think red card पाइसकेपछि बार्सिलोना 10 मेन डाउन हुन्छ, मतलब 11 भर्सेस 10 मेनको म्याच चल्छ। मोनाकोको 11 मेन, बार्सिलोना 10 मेन। अनि त्यसपछि अब मोनाकोले 2 गोल त हान्छ, यामालले गोल त हान्छन्, तर that's not enough to win। अब यो म केही कुरा बार्सिलोनाको अब केही कुरा भन्दाखेरि अब एएस मोनाकोले राम्रो खेल्यो जित्यो के भन्नुपर्ने छैन, अब जसले जित्छ उसैको तारिफ हुन्छ होइन। मोनाकोको त म कुरै गर्दैन, किन भन्दाखेरि बेटर खेल्यो जित्यो, it's fact, we have to accept। तर बार्सिलोनाको केसमा के छ भन्दाखेरि बार्सिलोनाले चाहिँ अब वेकअप कल जस्तो हो, जस्तै अब आउँदो च्याम्पियन्स लिगको लागि टाइममै एक्सपोज भयो। अब एक्सपोज पनि म भन्न सक्दैन, किन भन्दाखेरि 10:11 म्याच हो। अब फुटबलमा सिर्फ यो भन्दा कि आफू रेड कार्डबाट बच्ने पनि एउटा गेमको स्ट्राटेजीको हिस्सा हुन्छ, येल्लो कार्डबाट बच्ने पनि स्ट्राटेजीको हिस्सा हुन्छ। जसरी हामीले ball possession, control, pass, shot, goal score गर्छौँ, यो पनि हिस्सा हो। अब बार्सिलोनालाई एउटा वेकअप कल भयो आउँदो च्याम्पियन्स लिगको लागि, त्यो राम्रै कुरा हो। अझै लामो छ, अहिलेको फर्मेट पनि अलग छ च्याम्पियन्स लिगको होइन। अब I think बार्सिलोनाको लागि यो वेकअप कलले गर्दाखेरि पछि फाइदा नै हुन्छ। र तपाईँको अब बाहिर अरू च्याम्पियन्स लिगको कुरा गर्दा अरू म्याचहरूमा पनि अब म्यान सिटीहरूले पनि जित निकाल्न सकेको छैन, इन्टर मिलानसित ड्र भएको छ। अब त्यस्तै तरिकाले पिएसजीले जित निकालेको छ होइन। अब त्यस्तै तपाईँको आर्सेनल पनि ड्रमा भएको छ। हालाकि एथलेटिको म्याड्रिडले 2-1 गोलको आफ्नो ओपोनेन्टको विरुद्ध जित निकालेको थियो। यो कि च्याम्पियन्स लिगका उयोहरू भयो। बार्सिलोनाको पोइन्ट अफ भ्यू भन्दाखेरि अब एउटा कुरा मेरो आफ्नो, यमालले राम्रो गोल त हाने, तर यमालको त्यो गोलको म क्रिटिसाइजै गर्छु, किन भन्दाखेरि राम्रो उनको अपोजिट उसमा वेमा खाली ठाउँमा लेवान्डोस्की खाली थिए, उनले त्यो पास गर्नु पर्थ्यो। गोल हानेर वा भने फुटबल भनेको ग्यापमा निकाल्ने र गोल हान्ने, त्यस्तो गोल कति बेला हाल्नु मिल्थ्यो भन्दा यमालले जब बार्सिलोना 2 या 3-0ले लिड गर्थ्यो त्यस्तो गोल हान्नु मिल्छ। तर उनले हान्ने फिनिस गरे, तर त्यो that's not a way of football म भन्छु, किनभने खाली ठाउँ छोडे। अब राफिनाले पनि हिजो गोल कन्भर्ट गर्न सकेनन्, चान्स पाएका थिए होइन। बार्सिलोनाले अब मोनाकोले पनि अझै चान्स पाएको थियो, केही कन्भर्ट गर्न पनि सक्थ्यो, केही अफसाइड भए। बार्सिलोनाले पनि केही चान्स पाएको थियो, कन्भर्ट गर्न सकेन। यो हाम्रो रियालिटी हो। अब यो वेकअप कल हो होइन। अब मैले पहिले पनि भिडियोमा भनेको छु कि लामासियामा मात्रै डिपेन्ड हुन सक्दैन बार्सिलोनाको, एउटा इन्जर प्रब्लम हुन्छ, एउटा इनएक्सपिरियन्स हुन्छ ठुल्ठुलो स्टेजको म्याच जस्तै च्याम्पियन्स लिगहरूमा। अझै स्पेनिस ला लिगाको धेरै फेज आउने बाँकी छ, च्याम्पियन्स लिगको म्याचहरू आउने बाँकी छ। अब सधैँ लामासियाकै बच्चाहरूलाई युज गरेर पनि हुँदैन, यो हामीले रियालिटी बुझ्नुपर्छ। अब बार्सिलोनाको जस्तै इक्जाम्पलको लागि लेफ्ट विङ्गरको प्रब्लम मैले बार बार भनिरहेको छु यो पहिलाको भिडियोमा नि। लेवान्डोस्की पछिको अर्को स्ट्राइकर र लेफ्ट विङ्गर चाहिँ नेचुरल चाहिन्छ नि बार्सिलोना। काम चलाएर ठुल्ठुलो च्याम्पियन्स लिग जस्तो ट्रफी अथवा ठुल्ठुलो स्टेजको म्याचहरू जित्न काम चलाएर कहिले पनि हुँदैन होइन। अब यो बार्सिलोनाको लागि चाहिँ वेकअप कल पनि हो र आउँदो टाइमको लागि चाहिँ उनीहरूको लागि एउटा जाग्ने बाटो पनि हो। अब म एज अ फुटबल फ्यान होइन, अब एज अ बार्सिलोनाको पनि फ्यान हो, यसको मतलब म अरूलाई सपोर्ट गर्दैन भन्ने, I support a lot of Spanish team also।
Italian league club also as well as English club also, like Manchester United, Liverpool, होइन। यो होइन कि बार्साको मात्रै फ्यान हो भन्ने होइन। I am football and sports fan. Okay, video आज कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Okay, signing out, bye bye.